Hello, good afternoon. आज पनि मैले चाहिँ छुर्पी बनाउन गइरहेको छु घरमा। दही र दुध हालिदिएँ। यता चाहिँ मैले सुजीको आज केक बनाइदिनु गइरहेको छु। त्यसको लागि अब के के चाहिन्छ, मेरो यहाँ छुर्पी रेडी हुँदैछ। अब यहाँ सुजीको केक बनिँदैछ। मैले ठुलो बोल लिएँ। अब यसमा हामीले दही हाल्नुपर्छ। सुजीको केक, नो मैदा नो आटा, हैन, हेल्दी हो यो चाहिँ। सुजीको भन्नाले सुजी र उसको के भन्छ यो गुडको, चिनी पनि हाल्दिनँ म, किनभने चिनी खायो भने त फेरि धेरै गाह्रो छ, अहिले त सुगर लाग्छ भाइ। त्यसै भएर म चाहिँ हेर्नुहोस् त यहाँ मैले अन्दाजले यो कति 300 ग्राम सुजी होला, आधी हाल्छु, 200 ग्राम जति है सुजी हालेँ। मिक्स गर्नुपर्छ यसलाई मजाले। अब यसमा थोरै म घिउ पनि हालिदिन्छु। हेर्नुहोस् त, अब हामीले यसलाई एकछिन राखिदिनुपर्छ यत्तिकै है, आधी घन्टा जति। अब यो छुर्पीको लागि यो सेपरेट भइसकेछ दही र यो दुध है। अब यसलाई चाल्नुपर्छ, फाटिसकेछ। अब यो बोइल आयो भने हामीले यसलाई चालेर अनि छुर्पी निकाल्छौँ। सिक्किम दार्जिलिङतिर पाउने छुर्पी, काँचो छुर्पी जो यहाँ पाउँदैन, त्यही बनाएको मैले आज। यो चाहिँ अब आधी घन्टा सुजी र दहीलाई रेस्ट, त्यसपछि बनिन्छ केक। अब यहाँ गुडलाई पग्लाएर, किनकि हामीले त्यो केकमा चिनी युज गर्दैनौँ, त्यही भएर चाहिँ यो गुड यसरी गलाएर हाल्नुपर्छ। विदाउट सुगर, विदाउट मैदाको केक। अब यता भइसकेछ यो छुर्पी। अब यसलाई म छान्छु। अलिकति यसमा इलायची पाउडर केकमा, 2-3 ड्रप भनिला एसेन्स, फ्रुट्स, थोरै घिउ हाल्नुपर्छ। गुड भइसकेछ अब नर्मल टेम्परेचर। यो चाहिँ अब गुड चालेर हाल्नुपर्छ, किनभने यसमा धेरै फोहोरहरू हुन्छ होइन।
अबुई।
छुर्पीमा पनि त्यस्तो हाल्छ भने?
छुर्पी हो।
के भन्नु?
केक हो, केकको भाँडा निकाल्नु।
तैँले छुर्पी बनाउँछु भन्नु भएन?
छुर्पी त उता बनाइसकेँ।
खै अब छोडिदिउँ, केक बनाएकै राम्रो।
ल अब यसरी बेटर बनाइसकेँ, यसमा गुड हालिदिएँ। अब यसमा थोरै सोडा, खाने सोडा र बेकिङ पाउडर र यो हाल्नुपर्छ।
घिउ चाहिँ केमा हाल्नु?
घिउ यसमै हाल्ने,
घिउ पनि?
बेकिङ सोडा थोरै, baking powder,
Baking powder.
Baking soda र बेकिङ पाउडर। केकमा त अब हाल्नु परिहाल्यो। तपाईँहरूले इनो पनि हाल्न सक्नुहुन्छ, इनो हाल्यो भने चाहिँ अझै फुल्छ।
इस्ट हाल्नु भएन?
इस्ट किन हाल्ने हौ? इस्ट त पिज्जाको उसमा पो हो त, इस्ट त केकमा हाल्दैन नि। केकमा त बेकिङ सोडा र पाउडर नै हो। अब यसमा
यो मैदाको हो कि आटाको हो? मैदा आटाको सबै सुजीको?
सुजी। चिसो भयो यो?
भइसक्यो होला, तातै अलिक हाल्नु हुन्छ।
घिउ
त्यो चाहिँ त्यो के अरे अघि के के तताउनु भएको थियो यसमा?
गुड
गुड तताएर यस्तो भएको फेरि।
यस्तो फोहोर छैन नि फेरि। अभी मजा आएगा न भिडु। दुध पनि हालिहालेको हामीले। के के जाँगर चल्छ चल्छ कि अनु आन्टीले हेरिराख्नु भएको छ भन्दा मम्मी यो बहिनीलाई कति जाँगर चल्छ भन्नुहुन्छ होला। आजको शनिबार पनि गयो। हाम्रो हात कति राम्रो देखेको।
यो उता।
You can fix it if we never fix it. Let the past be the
थोरै हालौँ dry fruits हालिदिउँ है। यो चाहिँ माथिबाट
we could be free.
टुटी फुटी हाल्नुपर्ने यसमा, टुटी फुटी चाहिँ मिठो हुन्छ, टुटी फुटी नै छैन।
ल राखिदियो मैले। सुजी's केक सबै सुजीको है यो, एउटा मैदा छैन।
नै सुजीको हो क्या, फुल्छ नि त है यो।
फुल्छ
अनि केक फुल्दैन?
ए हो, यसो पनि चाहिन्छ। हामीले चाहिँ यो एयर फ्राईमा बनाइरहेको छौँ किनकि हाम्रो के अरे त्यो बिग्रेको छ है अलिकति। हाम्रो त्यो माथिको चाहिँ अलिकति यही माथिको
होइन, बिग्रेको छैन।
नै अलिकति सर्भिस गर्ने बेला भएको छ भनौँ न, होइन? त्यसमा स्टार्ट हो, त्यहाँ बत्ती बाल्नु एकचोटि। त्यस्तो बन्ने रहेछ नि त।
वाउ, केक हेर्नुहोस् त कस्तो दामी भएछ।
सो गाइस, यो नि भइसकेको छ होइन, अब हामी खाने हो।
सदा ओइ लाइट अफ गर टोइलेटको। सदा पनि बनाउँछु।
यता हेर न।
काटौँ।
Happy birthday to you.
किन बत्ती बाल?
Happy birthday to you. Happy birthday, happy birthday, happy भित्र त्यो।
खै कस्तो भयो?
यो चाहिँ
खाजा। खै प्लेट?
हात हातमा दिनु न, के प्लेट हौ?
अनि एकचोटि पकाइ हुन्थ्यो।
दुईचोटि भयो, डढिसक्यो नि माथि।
यो गिलो चाहिँ के हो यो?
गुडको हो, सुजी।
थाहा हात।
मिठो छ नि ठिक्कको गुड।
It's okay.
एनजिओमा हुँदा आमा।
भनेर भने त पत्याउँथ्यो होला हौ।
सुजीको केक अघि बनाएको।
ए बनाउनु न, मिम हुन्छ नि।
अर्फनेजमा केक बाँड्दै हुनुहुन्छ मदर नेपालले।
उठेर हौ, उठेर।
Handmade cake.
सुजीको।
लु न। छिटो।
यो चाहिँ के हो? बिना मैदा।
बिना चिनी होइन, बिना चिनी होइन।
गुड।
बिना चिनी।
गुड हालेको सक्खर, त्यसलाई चाहिँ सक्खर भन्छ है। एक दुईजनाले हेऱ्यो भने कुनै चिन्दैन।
माइक्रोवेभ गयो, एयर फ्रायर आयो।
ल बाई बाई, झर्नै झरौँ।
कोही हुनुहुन्छ भने प्लिज हाम्रो घरमा आएर माइक्रोवेभ रिपेयर गरिदिनुहोस्।
कसरी बनाएको?
Air fryer.
यहाँ चाहिँ सबै बच्चाहरूले खाइसकेको छ है। यो चाहिँ मैले बनाएको, यो तिनवटा मैले बनाएको, यो तिनवटा चाहिँ मैले बनाएको हो कि।
त्यो केक अब आमा बेकरीमा किन्नु गयो, केरा बनाना पनि हाल्नु सक्छ। यति सानो बनाना केक यति मोटो चाहिँ काटेर ब्रेड जस्तो आमा बेकरीमा कति थाहा छ? 190 रुपियाँ।
बनाना केक कति
190 है एउटा स्लाइस।
दर मोमो मोमो ल।
मुन केकभित्र के हुन्छ? Dry fruit.
190को कि बनाना केक यस्तै है, सुजीको जस्तै त्यो उयो हुन्छ, सुजीमै हो तर बनाना।
यस्तो थियो।
तर यो थाहा छ कस्तो मजाले निस्क्यो नि है, मैले मजाले जिउ लगाएर उयो।
पानी
बनाना पनि हाल्नु मिल्छ यसमा क्या, बनाना अलिकति।
ल गाइज, अब हाम्रो भइसकेको छ, सकिसकेको छ। Bye bye.
यस्तै त बनाना केक कति स्पन्जी।
काट्नु न चारवटा piece.
Happy birthday to happy birthday to.
किन उल्टा काटेको?
काट्नु सजिलो हुन्छ।
मलाई सानो बनाइदिनु त।
के हो क्या, फ्यामिली ग्यादरिङ हो?
अँ।
ए thanks giving.
त्यसो राखेको थियो।
यही मिठो यो भाइ छ।
लारिदिउँ।
नहाने म।
म खाइदिन्छु।
पुग्यो। ल, म त ऊबाटै लगाएँ क्या।
त्यो ब्रिटानियाको बाहिर स्मेल आउँछ नि कलकत्तामा।
कन्ट्रोल।
ब्रिटानिया रे।
Britannia factory.
खायो पियो सक्यो भाइ, एकैछिनमा बनाउनु कति टाइम है, खानु त एकै टाइम, एकैछिन खानु त एकैछिनमा सक्यो। यस्तो मिठो भएको थियो सुजी केक, सुजी र गुडको केक, चिनीहरू नहालेको, हेल्दी नै हो भनौँ, बेसी हेल्दी त होइन र पनि ठिकैको हो। चिनी छैन त्यसमा, मैदा छैन, अन्डा सन्डा केही पनि छैन, भेज। म चाहिँ मेरो जिरा पानी पनि खाँदैछु है, जिरा पानी। ल आजको लागि यति नै होला, किनभने अब रातिको हाम्रो डिनर पनि प्रायः भयो। अब 5, 4, 4:30 बजे खाना खाएको, अहिले अब केक खायो। कति बज्यो? 6:30 बज्यो। म चाहिँ अब सुत्छु।
नि फान्सला।
लु बाई गरिदेऊ।
यदि तिमीहरू यदि एकछिन, यदि कसैले चाइनिज बुझ्छ भने नि फान्सिला।
के हो त्यो भनेको?
रफबाट कि
नि फङ्सिला गाली।
चाइनिज।
बाबा, के नसिक्यो त गाली सिकेछ, नि फङ्सिला अरे।
I know how to speak in Chinese, bro.
नि फङ्सिला।
मलाई सबै भाषा आउँछ। त्यो चाहिँ मलाई धेरै उयो नगर भनेको के, किचकिच नगर्ने के, म त के भन्छ, किचकिच नगर भनेको कि त्यो नि फङ्स।
मेरो अचार पनि। नि फङ्सिला।
Annoying thing.
आजको दिन यत्तिकै बित्यो घरमै होइन, कहीँ गएको पनि छुइनँ, म तल पनि झरेको छुइनँ। अब भोलि चाहिँ निक्लिनु पर्ला।
वाह।
भोलि बच्चाहरू। ल अब चाहिँ आजमै यतिमै कम्प्लिट गरौँ। सबैजनाको दिन राम्रो होस्, रात राम्रो होस्।